तपाईँको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
मेरो बोयफ्रेन्ड छैन।
लु छ होला, ढाँट्नु भयो।
छैन, अब डाइरेक्ट बिहे गर्ने हो।
ए डाइरेक्ट चाहिँ अनि कोसँग गर्नुहुन्छ डाइरेक्ट चाहिँ अनि बोयफ्रेन्ड नभइकन?
अब घरमा जसले माग्न आउँछ, जोसँग मन मिल्छ उहीसँग बिहे गर्ने हो।
ल कस्तो केटा चाहिँ भइदिए जीवनसाथी यसो एक्सेप्ट गर्नुहुन्छ भन्नु त? अब जो माग्नु आउने मान्छे पनि त अब यो यस्तो टाइपको होस् भन्नुहुन्छ नि, कस्तो होस् जस्तो लाग्छ?
अब कस्तो भन्नु हौ,
कस्तो अब इमान्दार के, अब त्यो गुण हुनु पऱ्यो नि त, एउटा गुण त चाहियो होला। जार रक्सी खाने त मन पर्दैन होला कि त्यस्तै मनपर्छ?
अहिले अब होइन, अहिलेको जमानामा जाँड रक्सी कसले खाँदैन, सबले खान्छ। खाओस्, ठिक्क लिमिटमा खाओस्, धेरै लाङलाङ नगरोस् होइन, खाओस्, बुझ्ने होस्।
अँ अँ अँ
अब बुझेर मात्र धेर भएन, मायाले पनि पुग्दैन होइन, पैसा पनि चाहियो, कमाउने पनि होस्।
अँ चौधरी नै भए हुन्छ कि जो पनि आए हुन्छ, राई लिम्बू सबै अब
हुन्छ, अहिलेको जमानामा कास्ट हेर्ने हो र
र त सबै भए हुन्छ होइन?
हुन्छ। त्यत्रो त्यो फेसबुक आइडी दिन थाल्यो भने त सबले फेरि फ्रेन्ड रिक्वेस्ट पठाएर बोल्यो भने के गर्नु भन्नु त?
होइन, मन पर्ने एकजना पो चुज गर्ने हो त, तपाईँमा भर पर्ने हो नि त, सबैलाई चुज गर्नु थाल्नुभयो भने त अनि भएन। ल यहाँको बारेमा ट्याक्क भनिदिनुहोस् त। ल
यहाँको बारेमा के भन्नु?
यो सिमसारको यो बारेमा अनि यो तपाईँको होटलको यो सेकुवाको बारेमा टक्क भनिदिनुहोस् त। सबै के के पाउँछ यहाँनिर, यो कस्तो ठाउँ छ, यहाँ आउने नआउने के सबै कुरा बताइदिनुहोस् त। ल
नमस्ते, म चाहिँ सिर्जना होइन। यहाँनिर चाहिँ सरुवा पाउँछ, सेकुवा पाउँछ, सिकुटी पाउँछ, जाते कलेजो पाउँछ, चिकन पाउँछ, मोमो पाउँछ, चाउमिन पाउँछ, चटपटे पाउँछ।
यहाँको सबैभन्दा स्पेसल चाहिँ के हो भन्नुहोस् त?
यहाँको सबैभन्दा स्पेसल मतलब यहाँ त अब धेर जाने भनेको सुकुटी हो होइन, अनि जाते कलेजोहरू जान्छ प्रायः जस्तो।
हजुर
अनि सेकुवा चाहिँ हाम्रो पोलेको भन्दा पनि ज्यादा साँधेको जान्छ।
हजुर।
अनि सरुवा, त्यसपछि कोदोको रक्सी, त्यसपछि निगार, यस्तै, अनि ब्रान्डेड रक्सीहरू जान्छ।
अनि यो लोकेसन चाहिँ ट्याक्कै कहाँ छ भनिदिनुहोस् त यो।
लोकेसन ठ्याक्कै यहाँ 64 बिघामा रासाताल जाने बाटोदेखि अलिकति मासतिर धरान जाने बाटोमा छ। अनि यहाँनिर फिसिङ गर्न पनि पाइन्छ।
अनि फिसिङमा चाहिँ कति पे गर्नुपर्छ
फिसिङमा एउटा रडको चाहिँ बिल काट्नुपर्छ, रड अनुसारले दुईवटा रड खेल्नुभयो भने तिनवटा रड खेल्नुभयो भने दुईवटा रडको टिकट लाग्छ, एउटा रड फ्री।
हो? अनि कति घन्टा टाइमिङ हुन्छ कि यो त्यति काटेपछि दिनभरि?
टाइमिङ बिहान 12 बजे, अब यस्तै टाइमिङ भन्दा पनि 6 बजेदेखि 6 बजीसम्म।
ए बिहानको 6 बेलुका 6 बजेसम्म होइन त? ल अनि सम्पूर्ण हाम्रो दर्शकहरूलाई यो भिडियो हेरेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई आइदिनुहोस् भन्न चाहन्छु। अनि यहाँनिर अब जस्ट तपाईँहरूलाई होइन
हजुर भन्नुहोस् न।
अब के कस्तो लाग्छ आइदिनुहोस् होइन, राम्रो लाग्यो भने एकचोटि आउनुहोस्, अनुभव गर्नुहोस् कस्तो हुन्छ यहाँनिर।
यो तपाईँहरूको अनि यसको नाम के हो भन्नुहोस् त? यो के कर्नर भन्नुभयो?
यहाँनिर 64 सेकुवा कर्नर।
यता हेरेर भन्नु न, उहाँ हेरिरहनु भएको छ।
न त्यता नहेरौँ।
अनि भन्नुहोस् अरू यहाँनिर विशेष के के अरू? फिसिङ एक स्पेसल भयो, अनि तपाईँहरूको यहाँनिर अब सेकुवाहरू के के भन्नुभयो, अनि त्योभन्दा अरू त्यस्तो यहाँनिर स्पेसल ठाउँ के छ भिजिट गर्नुको लागि?
हजुर,
कस्तो कस्तो मान्छेहरू आउँदा, कपल्स आउनु ठिक छ कि फ्यामिली आउँदा यहाँनिर ठिक हुन्छ कि के छ? यो
अब यसमा त आफ्नो आफ्नो मनको कुरा हो नि। अब फ्यामिली आए पनि, गर्लफ्रेन्डसँग आए पनि, जहाँनिर पनि जस्ट बस्नु।
राम्रो छ होइन? तपाईँको चाहिँ अनि बोयफ्रेन्ड छ कि छैन भन्नुहोस् त?
प्रायः जस्तो एकान्त। हजुर,
तपाईँको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
मेरो बोयफ्रेन्ड छैन।
लु छ होला, ढाँट्नु भयो।
छैन, अब डाइरेक्ट बिहे गर्ने हो।
ए डाइरेक्ट चाहिँ अनि कोसँग गर्नुहुन्छ डाइरेक्ट चाहिँ अनि बोयफ्रेन्ड नभइकन?
अब घरमा जसले माग्न आउँछ, जोसँग मन मिल्छ उहीसँग बिहे गर्ने हो।
ल कस्तो केटा चाहिँ भइदिए जीवनसाथी यसो एक्सेप्ट गर्नुहुन्छ भन्नु त? अब जो माग्नु आउने मान्छे पनि त अब यो यस्तो टाइपको होस् भन्नुहुन्छ नि, कस्तो होस् जस्तो लाग्छ?
अब कस्तो भन्नु हौ,
कस्तो अब इमान्दार के, अब त्यो गुण हुनु पऱ्यो नि त, एउटा गुण त चाहियो होला। जार रक्सी खाने त मन पर्दैन होला कि त्यस्तै मनपर्छ?
अहिले अब होइन, अहिलेको जमानामा जाँड रक्सी कसले खाँदैन, सबले खान्छ। खाओस्, ठिक्क लिमिटमा खाओस्, धेरै लाङलाङ नगरोस् होइन, खाओस्, बुझ्ने होस्।
अँ अँ अँ
अब बुझेर मात्र धेर भएन, मायाले पनि पुग्दैन होइन, पैसा पनि चाहियो, कमाउने पनि होस्।
अँ।
अनि अरू कस्तो होस् त?
बुझ्ने होस्, आफ्नो घर परिवार पनि हेर्ने होस्, मेरो पनि घर परिवार हेर्ने होस् होइन। जस्ट सहीमा सही, गलतमा गलत भइदियोस्,
सबैमा सपोर्ट गरोस् होइन त?
सबैमा सपोर्ट गरोस्।
अनि चौधरी नै भए हुन्छ कि जो पनि आए हुन्छ, राई लिम्बू सबै अब
हुन्छ हुन्छ, अहिलेको जमानामा कास्ट हेर्ने हो र
र त सबै भए हुन्छ होइन?
हुन्छ।
Welcome छ होइन? लु भनिदिनुहोस् त, लु यो भिडियो हेर्नु कोही अब कहाँनिर हो घर तपाईँको भन्नुहोस् त?
मेरो घर यही 64 बिघामै।
यहीँ हो?
हजुर।
लु भनिदिनुहोस् उहाँहरूलाई, लु ट्याक्क लोकेसन ट्याक्क भनिदिनुहोस्, यस्तो यस्तो मलाई मनपर्छ भनेर ल भन्नुहोस् त लु।
अब कहाँ त्यो भनेर हुन्छ हौ।
ल होइन, मन पराउने डाइरेक्ट बिहे गर्छु भन्नुहुन्छ, अब उहाँहरूले तपाईँले मन पराउनु भयो भने त अनि आउनु परेन त नि। भनिदिनुहोस् ल, कति वर्ष पुग्नुभयो? ट्याक 21 वर्ष।
21।
कतिमा पढ्दै हुनुहुन्छ?
मैले पढ्न छोडिसकेको, अब यहाँ होटल लाइनमा।
ए यता अब व्यवसायतिर छिर्नु भएन त? कतिसम्म पढेर छोड्नुभयो?
मैले 10 पढेर।
10 पढेर 10देखि व्यवसाय, यो व्यवसायदेखि कतिको राम्रो हुँदो रहेछ त?
ठिकै हुन्छ, अब खाने मान्छेहरू त अलिअलि ल्याङल्याङ भइहाल्छ नि।
जस यो व्यवसायले घर परिवार चलाउनु मजाले पुग्छ होइन? पुग्छ।
पुग्छ।
कति जति कमाउनुहुन्छ यो व्यवसायले भन् त महिनाको?
त्यो त कहाँ भन्नु, म त्यो भन्नु मिल्दैन।
भन्नुहोस् न कतिचोटि। अब तपाईँहरू जस्तो यसरी नपढ्ने मान्छे अब 10 मात्र पढेर पनि व्यवसायमा अब भविष्य बनाउन सकिन्छ भन्ने कसै अरूले पनि गर्नु चाहनुहुन्छ होला उहाँहरूको लागि।
त्यो भनेको आफ्नो आफ्नो सोच हो होइन। कसैलाई अब होटल लाइन, कसैलाई अब अरू नै के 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 भयो
त्यही त, जे नै भए पनि गर्नु सकिने रहेछ भन्नु त एउटा कति जति कमाउनुहुन्छ भन्नुहोस् त,
भन्दिनँ म, भन्नु मिल्दैन त्यो।
भन्नुहोस् न।
जस्ट धेरै नै मतलब
यतिदेखि यतिसम्म, यतिदेखि यति ट्याक्कै नभन्नुहोस्, यतिदेखि यतिसम्म त भन्ने हुन्छ नि।
फाइदा चाहिँ हुन्छ, जस्ट लगानी लगाएको भन्दा पनि डबल त्रिपल आउँछ, त्यही नै हो।
भनेपछि धेरै कमाइ हुँदो रहेछ होइन त?
हुन्छ, चल्यो भने हुन्छ, चल्नु पर्यो मेन खास गरी।
कतिको चाहिँ चल्छ तपाईँको यहाँनिर भन्नुहोस् त, दिनमा कति जति बिक्री हुन्छ?
ठिक ठिकै। अब कस्तो
यो चाहिँ अब अफ सिजन सिजन भन्ने हुन्छ कि यो चाहिँ बाह्रै महिना आइरहने हुन्छ कि कहिले धेर कहिले थोर कस्तो हुन्छ यहाँ चाहिँ? कुन सिजनमा चाहिँ बेसी यहाँनिर आउनुहुन्छ यहाँ भिजिटरहरू?
त्यस्तै हो, कहिले धेर कहिले थोर, सेम हो। जाडोमा पनि उयो हो, गर्मीमा पनि उयो हो।
अब गर्मीमा त अब
प्रायः जस्तो गर्मीमा चाहिँ बढी अब यहाँनिर अलिकति नुहाउने ठाउँ पनि छ नि त, त्यहाँनिर अब कहाँ कहाँदेखि मान्छे आउँछन्, विराटनगर, इनारुवा, यता झुम्का, धरान सबैतिरबाट आउँछ।
हजुर धरान होला, सबैदेखि आउँछ है। ल तपाईँको फेसबुक आइडी भन्नुहोस् त।
अब
अब यहाँनिर अब माग्नु आउनु त कसरी नम्बर त दिने कुरो भएन। ल फेसबुक आइडीमा त एड गरेर तपाईँहरू बोल्न सक्नुहुन्छ नि त।
भन्दैन,
ल
भन्नु मिल्दैन।
ल मिल्दैन भने त भनेपछि बोयफ्रेन्ड छ तपाईँको होइन? ढाँट्नु भयो अघि,
अब बोयफ्रेन्ड भएन भने चाहिँ नि
अनि अघि भनिसक्नुभयो यस्तो केटा मलाई मनपर्छ। अब त मन पर्दोमा भिडियो हेर्ने मान्छेलाई मन पर्यो तपाईँ हो कि?
अनि मनपर्छ। अनि मैले त यहाँ आउनु पर्यो नि त, मलाई भेट्न त यहाँ आउनु पर्यो नि त।
मन परिसक्यो, मन परेपछि त अब भन्नु पऱ्यो नि कहाँ छ अनि लोकेसन थाहा नहुनु सक्छ ट्याक्कै। अनि यहाँ आउनु न यो यो भनेर तपाईँले दिएपछि ट्याक्क आउनु त हुन्छ, फिक्स आउनुहुन्छ।
भिडियो हेर्ने आउने लोकेसन पुरा बाटोमा देखाइदिनु। त्यत्रो त्यो फेसबुक आइडी दिन थाल्यो भने त सबले फेरि फ्रेन्ड रिक्वेस्ट पठाएर बोल्यो भने के गर्नु भन्नु त,
होइन, मन पर्ने एकजना पो चुज गर्ने हो त, तपाईँमा भर पर्ने हो नि त। सबैलाई चुज गर्नु थाल्नुभयो भने त अनि भएन। ल भनिदिनुहोस् के छ
थाहा छैन मलाई।
भन्नु न। अब टिकटक आइडी त भनिसक्नुभयो अघि नै, कान्छी चौधरी भन्नुभयो होइन?
टिकटक आइडीमा मेसेज गर्दा पनि हुन्छ। होइन, सृजना चौधरी 9138।
ए सिर्जना चौधरी 9138 होइन? ल त्यहीँ एड गर्दा पनि भयो होइन त? ल तपाईँहरूले त्यसमै सिर्जना चौधरी 9138 उहाँको टिकटक आइडी छ, त्यहाँनिर तपाईँहरूले सर्च गर्नु, लोकेसन उहाँलाई प्राइभेटमा बोलेर बिहे खानु पाइने भयो छिटै अब।
भयो, त्यसमै मेसेज गर्दा पनि भयो।
अनि सन्चै हुनुहुन्छ होइन? यो गर्मी महिना छ, के छ, कसरी दिन काटिरहनु भएको छ? यसरी नै यहीँ बसेर कि कसरी के छ तपाईँको?
सन्चै यहीँ बसेर
अरू व्यवसाय के परिवारहरू कता घरमै कि परिवारै यो चलाउनुहुन्छ यो व्यवसायलाई?
घरमा छ नि, भाउजू त्यहाँ हुनुहुन्छ।
यो चाहिँ तपाईँहरू ए भाउजू उहाँ हुनुहुन्छ?
हजुर, दाजु तल घर तल दोकानमा,
ए अनि दाजु चाहिँ? ए उता पनि व्यवसाय यता पनि व्यवसाय, यता कुकुरहरू पनि रहेछ है। एकदम राम्रो ठाउँ, शीतल छ, पानी परिरहेछ, हेर्नु होला सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई। यतिखेर चाहिँ हामी यो तर्रादेखि भित्र यो ट्याक्कै कुन गाउँपालिका नगरपालिका पर्छ? ट्याक्कै यो
रामधुनी 7
रामधुनी 7 नगरपालिका पर्छ होइन?
64 बिघा।
रामधुनी नगरपालिका पर्छ। ल रामधुनी नगरपालिका यो 64 बिघा भन्दा अलिकति यतै यो धरान जाने रोड भन्नुभएको छ, यहाँदेखि डाइरेक्ट गयो भने धरान कहाँ निस्किन्छ त्यो ठ्याक्कै थाहा भएन।
हरियाली
हरियाली, धरानको हरियाली यहाँदेखि निस्किने रहेछ। यदि तपाईँहरू धरानदेखि आउनुहुँदैछ भने हरियालीको डाइरेक्टली ननस्टप आउनुभयो भने तपाईँहरूले ट्याक्कै यहाँनिर हाम्रो कान्छी सेकुवा घरमा कि त्यही भन्नु भएन हजुर?
64 हो।
ए 64 बिघा यो सेकुवा कर्नरमा तपाईँहरू आइपुग्नुहुन्छ र उहाँलाई ट्याक्कै यहीँ बस्नुहुन्छ। ल तपाईँहरूले जसरी यस्तो अवस्थामा अहिले देखिरहनु भएको छ त्यतिखेर पनि ट्याक्क यसरी नै बसिरहनुहुन्छ, यसरी नै स्माइल गर्नुहुन्छ, यसरी नै बोल्नुहुन्छ। र तपाईँहरूलाई मन पऱ्यो भने हामीलाई पनि खबर गर्नुहोला, यही युट्युबबाट टिकटकबाट देखिहाल्नुहुन्छ तपाईँहरूले। त्यसपछि बिहे खानु बोलाउनु होला, फेरि हामी तपाईँहरूको भिडियो खिच्न आउँछौँ होइन। अन्त्यमा के भन्नुहुन्छ ल?
Thank you, धन्यवाद सबैजनालाई, आइदिनुहोस् होला एकचोटि होइन।
हजुर
अब त्यहाँभन्दा त के पनि भन्न सक्छु र,
भन्नुहोस्, भन्नुहोस् कि मनमा लागेको, मैले सोद्धा बिर्सेको, तपाईँले भन्नु चाहेको अन्तिममा
त्यतिमा बोल्नै सक्दिनँ खालि।
यो चाहिँ सोधिए भए हुन्थ्यो, जुन चाहिँ मैले बिर्सेँ त्यो चाहिँ तपाईँले भनिदिनुहोस् अन्तिममा।
मैले पनि बिर्सेँ हो।
भन्नुहोस् न, एउटा हुन्छ नि त अब जुन चाहिँ मैले सोध्नु बिर्सिरहेको छु त मलाई थाहा छ, त तपाईँले भन्नु चाहेको कुरो
खोइ
भन्नुहोस् ल, भन्नुहोस्। सोचेर एकछिन सोच्नु भयो भने हुन्छ। उहाँले सोच्नु हुँदैछ, एकछिन भन्नुहुन्छ अन्तिममा। उहाँको अन्तिम त्यति मात्रै होइन छ
कस्तो अन्तिम, त्यहाँभन्दा धेरै म बोल्नै त
र त मैले सोच्नु तपाईँले भन्नु बिर्सेको के तपाईँले केही छ?
होला सायद
केही छ त भन्नुहोस् त।
छैन होला।
ल छैन भनेपछि ल धेरै धेरै धन्यवाद छ उहाँलाई है।
ल दोकानमा ठ्याक्कै आइपुग्यो।
एकदम उहाँले उहाँको मनको कुराहरू सबै कुराहरू तपाईँहरूमाझ राखिसक्नु भएको छ।
के के छ खानेकुरा बहिनी? खानेकुरा के के छ लु भन्नु।
त्यसो भएको कारणले यदि तपाईँहरू
अब पानी पर्यो।
चाउमिन छ, सेकुवा छ, सिकुटी छ,
इच्छुक हुनुहुन्छ भने तपाईँहरू
अनि
चिकन छ,
उहाँको त्यो कन्ट्याक्ट नम्बर तपाईँहरूलाई मैले दिइसकेको छु, त्यहाँ तपाईँहरूले एड गरेर उहाँको कुराहरू गरेर यहाँ चाहिँ कम्पलसरी आएर साथ सपोर्ट दिनु होला।
अरू हो त्यो चाहिँ खानुपर्छ होला। कसरी प्लेट छ?
उहाँ 10 पास गर्ने मान्छेले पनि एउटा व्यवसाय चलाएर चाहिँ यसरी बस्न सकिन्छ भन्ने
हेर्नु चाहिँ पर्छ।
त्यति दिमागमा याद
तपाईँहरूलाई हेरेर यहीँ उदाहरण नै यहाँनिर तपाईँहरूलाई मैले दिइरहेको छु।
हो, दिमागमा याद आएन है।
ल हस्, धन्यवाद।